सारङकोटमा अरूबेला पर्यटकका लागि उड्ने यी ग्लाइडरहरू अहिले भने फरक उद्देश्यले उडिरहेका छन्। पाइलटहरू अहिले एसियन कन्टिनेन्टल प्याराग्लाइडिङ च्याम्पियनसिप जित्ने लक्ष्यका साथ ग्लाइडर उडाइरहेका छन्। टास्क कमिटीले दिएको टार्गेट छोएर सबैभन्दा पहिला ल्यान्ड गर्ने पाइलट दिनको विजेता हुनेछ। 5 दिनसम्मको छुट्टा छुट्टै टास्क पुरा गर्ने पाइलटले प्राप्त गरेको कुल अङ्कबाट जो पहिलो बन्छ उनै च्याम्पियनसिपको अन्तिम विजेता बन्नेछ। ओभरअल च्याम्पियन स्पोर्ट्स क्याटेगोरी र वुमन्स क्याटेगोरीमा उत्कृष्ट पाइलट छानिनेछ भने नेपाल च्याम्पियन र टिम च्याम्पियन पनि घोषणा गरिनेछ। च्याम्पियनसिपमा 22 राष्ट्रका 100 भन्दा बढी पाइलट सहभागी रहेका छन्। प्रतियोगिताकै लागि आएका भारतीय पाइलट अजय कुमार शाह विश्वभरिका पाइलटले पोखराको प्याराग्लाइडिङ मन पराउने बताउँछन्।
It's a great potential here because a lot of Indian pilots are also coming. And the best thing for now for this event is because the founder of paragliding, the biggest successful designer and I can say the father of paragliding is here to support us.
Nepali पाइलटहरू भने प्याराग्लाइडिङलाई सरकारले बेवास्ता गरेको गुनासो गर्दछन्।
नेपाली पाइलटहरू एउटा एसियाको एउटा उत्कृष्ट पाइलट र सँगसँगै अब वर्ल्ड च्याम्पियनसिप जस्तो ठुलो इभेन्टमा पनि नेपालले राम्रो प्रतिस्पर्धा गरेर एउटा राम्रो देशको लागि रिजल्ट लिएर आउन सक्ने क्यापेसिटी भइसकेको नेपाली पाइलटहरू जन्मिसकेका छन् र अब नेपाल सरकारबाट केही राम्रो तरिकाले यो खेललाई प्रवर्धन गर्यो भने हामीले नेपालको लागि छिटै नै ठुलो उपलब्धि हासिल गर्दछौँ।
पोखरामा दुई पटक प्री वर्ल्ड कप सञ्चालन भइसकेको छ, तर सबै प्रयास निजी स्तरबाट मात्र भएको छ। अहिले पोखरामा 60 कम्पनीले प्याराग्लाइडिङ सञ्चालन गरिरहेका छन्। 200 भन्दा बढी त नेपाली पाइलट नै रहेका छन्। नेपालमा प्याराग्लाइडिङको सहयोगमा पर्यटन प्रवर्धनको ठूलो सम्भावना भएको यो व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीको अनुभव रहेको छ।
Hopefully you'll have a lot more pilots, that paragliding can grow here. I mean, it's obvious that there's a lot of people coming here from other countries as well to enjoy this beautiful location. If you guys keep promoting paragliding, I'm sure you're going to have a great success in everything you do in the future.
आन्तरिक र बाहिरी पर्यटकको आकर्षण बनेको प्याराग्लाइडिङ व्यवसायलाई थप व्यवस्थित गर्ने विषयमा सरकारी प्रयास भने उल्लेखनीय देखिँदैन।
यति बेला पोखराको सराङकोटमा एसियन कन्टिनेन्टल प्याराग्लाइडिङ च्याम्पियनसिप भइरहेको छ र अर्को वर्ष प्याराग्लाइडिङको वर्ल्ड कप नै पोखरामा आयोजना गर्ने लक्ष्य राखिएको छ। तर यति ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिता पोखरामा भइरहँदा फेरि यहाँ सरकारी निकायहरूको उपस्थिति भने शून्य छ, जसले दुखित बनाइदिएको छ यहाँ आएका विश्वभरिका पाइलटहरूलाई र आयोजकलाई। एपी वान टेलिभिजनका लागि सुमन ढुङ्गना, सराङकोट, पोखरा।